सामु आएर चाहिँ यहाँ सबलाई अब के भन्नु, माफ माग्नु चाहन्छु म मेरो हृदयदेखिको होइन। अब गल्ती भयो, नेक्स्ट टाइमदेखिको यस्तो गल्ती हुने छैन मेरोबाट है।
प्रथम म सम्पूर्ण मिरिकभरि भएका बसोबासो गर्ने हाम्रो इसाई समुदायमा म जय मसीह। मेरो नाम पास्टर विमल गुरुङ अनि म मिरिक अल मिरिक क्रिस्चियन ग्रेभयार्ड कमिटीको ट्रस्टको म सेक्रेटरी, प्रेसिडेन्ट, सेटलरहरू हामी सम्पूर्ण कमिटी छौँ। र आज बिहान मात्रै हामीले यहाँ भाइले जुन कुरो गर्नुभयो त्यो कुरो जानकारी आयो, क्रसमाथि चढेर भिडियो गरेकोहरू। र विशेष गरेर उहाँ पनि एउटा अन्जानमा गरेको भन्ने उहाँले भन्नुहुँदै थियो। र त्यहाँको सम्पूर्ण त्यो ग्रेभयार्डको देखरेख गर्ने हामीमाथि जिम्मेवारी आएको कारणले गर्दाखेरि उहाँ भाइको एउटा त्यो सानो एक्टले गर्दाखेरि सम्पूर्ण समुदायमा चाहिँ अलिकति ठेस लागेको कुरोले गर्दा समुदायमा चाहिँ अलिकति मन दुखाउको कुराहरू भएको थियो। र त्यसले गर्दाखेरि एउटा भाइले पनि साथै हाम्रो कमिटीले पनि भाइसँग भेटघाट गरेर के कसो भनेर बातचित गरे पश्चात एउटा औपचारिक ढङ्गमा भाइले माफ माग्ने समुदायलाई, अनि हामी पनि खुल्ला हृदयले नै भाइलाई हामी माफी दिन चाहन्छौँ। किनभने बाइबलमा पनि प्रभु यीशुले उहाँलाई क्रुसमा झुन्डाउनेलाई सम्म क्षमा दिनुभएको हामी पाउँछौँ भने भाइले एउटा सानो एउटा मान्छेबाटै गल्ती हुन्छ अनि गल्ती गरिहालेको छ। भाइलाई पनि हाम्रो सम्पूर्ण समुदायको तर्फ र ग्रेभयार्ड कमिटीबाट पनि हामी क्षमा दिन चाहन्छौँ अनि क्षमै क्षमा छ भाइलाई पनि। तर यो एउटा ज्ञात रहोस् कि भविष्यमा यस्तो खालके कुनै कुरा चाहिँ नहोस् जसले चाहिँ एउटा दुई समुदायको बिचमा साम्प्रदायिक कुराहरू एउटा नउब्जेको होस्। यत्रो वर्षदेखि शान्तिसँग बसोबासो गरिरहेको छ अनि आज पनि हामी कामना गर्छौँ राम्रो भएर गएको होस् जवान भाइहरू बहिनीहरू, हामी यो पनि प्रार्थना गर्छौँ। अनि सम्पूर्ण मिरिकको इसाईहरू अनि साथै ग्रेभयार्ड कमिटीको तर्फबाट पनि हामी हृदयबाट नै भाइलाई हामी क्षमा दिन्छौँ। र यति भन्दै यो मेरो सानो वक्तव्यलाई म यहीँ अन्त गर्छु। धन्यवाद।
जुन चाहिँ घटना भयो होइन, यो घटना लिएर अहिले चाहिँ ग्रेभयार्ड कमिटी सामुन्ने आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
नमस्ते है सबैलाई, मेरो नाम चाहिँ टाँसी भोटिया, म मिरिक बजार वार्ड नम्बर 2 को है। जुन हिजोको त्यो भिडियोको त्यो घटना थियो, जुन चाहिँ हाम्रो मिरिक कलेजको अपोजिट साइडमा हेभेन भन्ने जग्गा छ, त्यहाँ चाहिँ एउटा क्रस थियो जुनमाथि चाहिँ मेरो सानो क्लिप भिडियोको लागि क्लिक गरेको थियो, जसमा चाहिँ चढेर त्यो क्रसमाथि चाहिँ चढेर क्लिप निकालेको थिएँ हामीले भिडियोको लागि। जुन क्लिपले चाहिँ अब हाम्रो पुरै भनौँ न अब डल्लै क्रिस्चियन कम्युनिटीमाथि चाहिँ अब अलिक धक्का पुगेकोले गर्दा चाहिँ आज म यहाँ हाम्रो दाहरू, अङ्कल, सबै ठुल्ठुलो मान्छेहरू, हाम्रो कम्युनिटी यो उहाँहरू चाहिँ माथि मेन कम्युनिटी त्यो एरियाको, उहाँहरूको सामु आएर चाहिँ यहाँ सबलाई अब के भन्नु, माफ माग्नु चाहन्छु म मेरो हृदयदेखिको होइन। अब गल्ती भयो, नेक्स्ट टाइमदेखिको यस्तो गल्ती हुने छैन मेरोबाट है। त्यही भन्छु, अब तपाईँहरूले पनि अब माफ गरिदिनु मलाई है। त्यही भन्दै अब आइन्दादेखिको यस्तो गल्ती चाहिँ रिपिट हुँदैन। अन्त इन्टेन्सनली चाहिँ थिएन यो कुरा होइन, अब यस्तो हुन्छ भनेर त्यो पनि थाहा थिएन मलाई। अब यस्तो भइहाल्यो, अब नेक्स्ट टाइमदेखिको चाहिँ यस्तो हुँदैन है। अब त्यही भन्न चाहन्छु म चाहिँ, मलाई चाहिँ माफ गरिदिनुहोस् सबैजना। अन्त सबै क्रिस्चियन कम्युनिटीद्वारा चाहिँ माफी चाहन्छु म, त्यति नै हो मेरोबाट चाहिँ।